बाँकेमा बाढि कृतिम घटना अभ्यास गरिएको छ। बाढीको बेला हुन सक्ने खतरा र त्यसको प्रभाव खोज तथा उद्धारका लागि कृतिम अभ्यास गरिएको हो। उद्धार सामग्री र जनशक्तिको अद्यावधिक तथा पुनः ताजगीका लागि खोज तथा उद्धार कार्यलाई प्रभावकारी बनाउने उद्देश्यका साथ मनसुन सुरु हुन पूर्व बाँकेको नेपालगञ्जमा रहेको वाटर पार्कमा बाढी कृतिम घटना अभ्यास गरिएको छ। बाढीको कृतिम घटना अभ्यास बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा रहेको वाटर पार्कमा सम्पन्न भएको। बाढीबाट हजारौं मानिसहरू जोखिममा पर्ने सम्भावना भएको हुँदा पूर्वतयारीको रूपमा लिएको जिल्ला विपद व्यवस्थापन समिति तथा जिल्ला प्रशासन कार्यालय बाँकेको भनाइरहेको छ।
भोलि हामीले चाहिँ के गर्नुपर्छ, अब मनसुन एकदम नजिकै आउँदैछ। नेपाल विश्वको तिसौँ जोखिमयुक्त मुलुक हो जलजन्य प्रकोपको दृष्टिकोणले भने यो बाँके जिल्ला हामीले देखेका छौँ सधैँ प्रत्येक वर्ष जसो चाहिँ नि हामी डुबानको समस्यामा परिरहेको अवस्था छ। त्यसैले हाम्रा सबै सङ्घ संस्थाहरू जुन विपद उद्धारमा खटिनुहुन्छ उहाँहरूमा स्रोत साधनको अवस्था के छ, परिचालनको अवस्था के छ र भोलि के आवश्यकता पर्छ भनेर यसलाई पहिचान गर्ने र आवश्यक परेका कुराहरू या नपुग कुराहरू चाहिँ नेपाल सरकार, सङ्घीय सरकार वा चाहिँ प्रदेश सरकार र स्थानीय तहहरूसँग समन्वय गरेर त्यसको जोहो गर्ने उद्देश्यले चाहिँ यो कृतिम घटना अभ्यास चाहिँ हामीले आयोजना गरेको हो।
जिल्लामा विभिन्न प्रकोपमा हजारौं मानिसहरू प्रभावित हुने पूर्व अनुमान भएको हुँदा कृतिम घटना अभ्यासले त्यसको रोकथामका लागि सहयोग हुन सक्ने स्थानीय आपतकालीन सञ्चार केन्द्रको भनाइरहेको छ।
विगत वर्षभन्दा यो जल तथा मौसम विज्ञान विभागले चाहिँ स्वाभाविकभन्दा बढी वर्षा हुने भनेको भएर हामीले हाम्रो जिल्लाको विपद पूर्व तयारी तथा प्रतिकार योजना तथा मनसुन पूर्व तयारी प्रतिकार योजना पनि तयार परेर यहीँ जेठको 11 गते हामीले त्यसलाई अनुमोदन पनि गरिसकेका छौँ र स्थानीय तहलाई सोही अनुसार सुरक्षा निकाय सबै विषयका क्षेत्रहरूलाई चाहिँ तयारी अवस्थामा रहनलाई भनिसकेको बाट यो वर्ष हामी सबै खालको विपदबाट 25,000 परिवारहरू प्रभावित हुन सक्ने आकलन गरेका छौँ र सोही अनुसार चाहिँ सबै विषयको क्षेत्र र सुरक्षा निकायले पनि त्यसैलाई आधार बनाएर आफ्नो तयारी गर्नुपर्ने हुन्छ। भने मनसुनजन्य विपदबाट 15,000 भन्दा बढी परिवारहरू प्रभावित हुन सक्छन् र तिनीहरूलाई चाहिँ हामी 8वटा विषयका क्षेत्रहरू छन्, ती क्षेत्रहरूले चाहिँ आफ्नो हिसाबले तयारी गर्नुपर्छ। त्यसै गरी सुरक्षा निकाय, रेडक्रस लगायत चाहिँ काम गर्ने सङ्घ संस्थाहरूको क्षमता, स्रोत साधनको पनि हामीले त्यसमा आकलन गरेका छौँ र सोही अनुसार त्यही योजनामा टेकेर चाहिँ हामीले भोलिका दिनमा विपद व्यवस्थापनको कार्यहरू सञ्चालन गर्छौँ।
विपद बाजा बजाएर आउने नभई अचानक हुने अवस्था भएको भन्ने विषयमा स्थानीय तहले राम्ररी बुझेको बताउँदै विपदबाट स्थानीयवासीहरूलाई जोगाउनका लागि पूर्ण तयारीका साथ पूर्व तयारी गरेर बसेको स्थानीय जनप्रतिनिधिहरू बताउँछन्।
नेपालगञ्ज उपमहानगरपालिकाको यो विपदको अहिले जुन जति पनि अवस्थाहरू उसमा छ त्यसमा चाहिँ हाम्रो पूर्ण तयारीको छ अवस्थामा रहेका छौँ। हामीहरू जस्तो अहिले चाहिँ जति पनि भूकम्पीय तयारीहरूको लागि पनि चाहिँ हामीले अहिले पनि कृत्रिम अभ्यासहरू अस्ति पनि हामीले सधैँ गरिराखेका छौँ र अहिले 3 नम्बर र 7 नम्बर जस्तो अहिले जति पनि हाम्रा 400जना भोलिन्टियरहरू जुन तयार गरेका छौँ उहाँलाई फेरि प्रत्येक चोटि चाहिँ उहाँलाई अहिले फेरि एउटा रिभ्यू क्लासहरू चाहिँ लिएर काम गराइराखेका छौँ र अहिले हाम्रो जुन अहिले बाढीको कुरामा आयो भने बाढी चाहिँ हामीले नेपालगञ्ज उपमहानगरपालिकाको आफ्नो स्वयंसेवकहरूलाई पनि त्यसमा अहिले जुन अहिले हाम्रो जिल्ला विपद सहयोगले गरेको जुन रेस्क्यु जुन कार्यक्रम जुन चाहिँ हामीले वाटर पार्कमा गरिराखेका छौँ त्यस्तो सन्दर्भमा हाम्रो नेपालगञ्ज उपमहानगरपालिकाका पनि भाइहरू जुन हुन्छ, के अरे दक्ष जुन भाइहरू हुन्छ उहाँहरूलाई चाहिँ हामीले यसमा समावेश गरेका छौँ। नेपालगञ्ज उपमहानगरपालिकाको समग्र हेर्ने हो भने अहिले चाहिँ हामीले जति पनि विपदका कामहरूमा चाहिँ अहिले अगाडि अग्रसर गरिराखेका छौँ र नेपालगञ्ज उपमहानगरपालिकाको नगर प्रहरीलाई पनि हामीले अब 20जनाको टोलीलाई चाहिँ अब भोलि पर्सि नै हामी नेपालगञ्ज यही तयारीको लागि चाहिँ हामीले शमशेरगञ्ज गणमा चाहिँ हामीले तालिम गर्नको लागि 20जनालाई पठाइराखेका छौँ।
बाँकेमा विपद न्युनिकरणका लागि विपद व्यवस्थापनका पूर्व तयारी तथा अभ्यासहरू वर्षेनी हुने गरेको पाइन्छ। तर आगलागी, बाढी, तातोहावा लगायतबाट अधिकांश मानिसहरू प्रभावित हुँदै आएको भेटाइन्छ। विशेष गरी तराई क्षेत्रमा हुने विपदका विषयमा ठोस योजना सहित तीनै तहका सरकारहरूको समन्वयकारी भूमिका भएमा विपदलाई न्यूनीकरण गर्न सक्ने देखिन्छ।